नमस्ते साथीहरू, हेर्नुहोस् न, यो चिन्नुहुन्छ हजुरले, यसलाई भन्छ fiddle leaf fig, America tree पनि भनेर भनिन्छ। अगर हजुरहरूले ठुल्ठुलो बोट पायो भने ठिकै छ, तर हजुरहरूले यसरी सानो बिरुवा लियो भने चाहिँ यत्तिकै लिएर रोप्नु हुँदैछ कि कसो गर्नु हुँदैछ हजुरहरूले? कोही दवाले हो, सँगै लिएको यो दवालेमा अब यस्तो भएको छ, हेर्नुहोस् त। अनि यो के भएर यस्तो भएको भन्दाखेरि चाहिँ हजुरहरूलाई यसको समस्या मैले देखाइदिनेछु। यो चाहिँ टोटल्ली कोकोपिटमा यसरी आएको हुन्छ है त साथीहरू, हेर्नुहोस् यो। अनि हाम्रो बिरुवा बढ्ला भन्दाखेरि झन् साह्रो घट्दै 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 जान्छ, ओभर वाटरिङ भएर मरेर जान्छ। देख्नुभयो यो कोकोपिटको डल्लामा यस्तो यस्तो भएको छ। कुनै पनि बोट बिरुवा यसरी कोकोपिटमा आएको छ भने चाहिँ हजुरले चाहिँ यस्तो गरेर हटाउनुहोस्। कुनै पनि कम्पनीको यसरी लाउनु सक्नुहुन्छ। अनि लाइवरी चाहिँ अब यो रुटलाई चाहिँ यस्तो गरिदिनुपर्छ, यस्तो गरिदिनुहोस् त यसरी। सोइल मिक्स भन्दाखेरि चाहिँ मैले यसमा चाहिँ पत्करको मल हालेको छु, अनि बलौटे माटो अनि बर्मी कम्पोस्ट यसरी नै हालेको छु है त साथीहरू। अनि हजुरहरूले चाहिँ गमलामा रोप्दाखेरि यसरी नै सोइल मिक्स बनाएर रोप्नु सक्नुहुन्छ। अनि यसको मैले फिडल लिफ फिगको मिक्स कसरी बनाउने भनेर मैले पहिलाको भिडियोमा, पोहोरको भिडियोमा दिइसकेको छु साथीहरू। अनि यस्तै गर्यो, अनि यसरी नै ठ्याक्कै रोपिदियो। कति 6 इन्चीको यो थैलोमा यसरी लगाएको छु। यो इन्डोर हो कि आउटडोर हो भन्नुहुन्छ हजुरहरूले, यो सेमी सेडमा है त साथीहरू। एक समयको घाम आउने ठाउँमा राख्दा पनि हुन्छ, हजुरले बरन्डामा राख्दा पनि हुन्छ। मेरो चाहिँ सिँढीतिर छ, बरन्डाको अगाडि पनि मैले यसरी राखेको छु। अनि फेरि यसको मुना निस्किँदाखेरि चाहिँ एकैचोटि दुईटा दुईटा पात निस्किन्छ, एउटा एउटा निस्किँदैन। अनि हर कसैले रोप्नुहोस्, यो इन्डोर प्लान्ट हो है त साथीहरू।